नमस्कार, यहाँलाई कोटिहोम विशेष कार्यक्रममा स्वागत छ। म प्रकाश। कार्यक्रम कोटिहोम विशेष कार्यक्रम सञ्चालन गर्नको निम्ति हामी यस पोखराको विभिन्न धार्मिक स्थलमा गएका छौँ। यहाँले पनि देखिरहनु भएको छ, विभिन्न शक्तिपीठमा गएर कार्यक्रम गरिरहेका छौँ र आजको यस श्रृङ्खलामा हामी यस कोटिहोम भएकै स्थान अर्थात् ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ भएको स्थान जुन पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा रहेको छ, श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको यस भूमिमा हामी रहेका छौँ। यसै जुन कार्यस्थलबाट हामीले आजको कार्यक्रम छायाङ्कन पनि गर्न लागिरहेका छौँ र हामी यस भूमिमा आउनुको मूल उद्देश्य भनेकै यहाँ आउनुभएका दर्शनार्थीसँग कुराकानी गर्ने र ती दर्शनार्थीको हामीले कुराकानी बुझ्ने यस कार्यक्रम मार्फत हाम्रो जमर्को रहनेछ। र विशेष गरी यस कोटिहोमको जुन व्यवस्थापन कस्तो किसिमको भइरहेको छ, यहाँ कस्तो किसिमको सुरक्षा चुनौती छ अथवा छैन लगायत यहाँ कोटिहोममा आइसकेपछि कस्तो किसिमको महसुस हुने रहेछ त लगायत कुराकानी हामीले आजको यस कार्यक्रममा गर्नेछौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको सहकार्यमा सञ्चालन गरिरहेका छौँ र यसको लागि यो कार्यक्रमको लागि हामीलाई श्री मानव सेवा फाउन्डेसनले केही उपहार पनि उपलब्ध गराएको छ। त्यो उपलब्ध गराएको पुरस्कार पनि हामीले यहाँ कुराकानी गर्ने दर्शनार्थीलाई दिने गर्छौँ र पक्कै पनि आजको यस कार्यक्रमलाई ढिला नगरिकन सुरुवात गरौँ आजको पहिलो अतिथिबाट। हामी यो परिसरमा आइरहँदाखेरि एकजना जुन शिवजीको अवतारको रूपमा हामीले एकजना व्यक्तित्वलाई देखिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम हरिराज कोइराला, हरिशिव भोले।
ए, हरिशिव भनेर चिन्नुहुन्छ यहाँलाई चाहिँ। अनि यो यहाँ चाहिँ कोटिहोममा आइराख्नु भएको छ, यसकै कार्यक्रमको लागि विशेष आउनु भएको हो कि अन्त पनि जानुहुन्छ यहाँ?
विशेष यस्ता धार्मिक अनुष्ठानहरूमा म नबोलाए पनि जाने गरेको छु। हालसालै वालिङमा पनि महायज्ञ लगाइएको थियो, म त्यहाँ पनि पुगेको थियो भने हाम्रो जुन जलेश्वर महादेव जुन रुबातालको फेदीमा जुन उत्पन्न हुनुभएको छ भगवान महादेव, जुन अटट रूपले जलप्रवाह भएको छ, त्यहाँ पनि म शिव झाँकीकै रूपमा त्यहाँ पुगेर आएको छु। र धार्मिक अनुष्ठानमा म आफूले थाहा पाए अनुसार म जहाँ पनि पुग्ने गर्छु। यो यस शतशय कुण्डीय महायज्ञमा 6 चोटि यो शिवको झाँकीमा आइसकेको छु अहिलेसम्ममा। र आगामी दिनहरूमा मसँग समय भयो भने यो कुण्डमा अझै पनि शिव झाँकीमा आउनेछु र आफ्नो सनातन धर्मको लागि अगाडि बढ्नेछु। म चाहिँ धर्म रक्षाको निम्ति हिन्दू धर्मलाई अगाडि बढाउनको लागि, सनातन धर्म जोगाउनको लागि शिव झाँकीको रूपमा जुन यो वरदान स्वरूप भगवान भोलेनाथले मलाई प्रदान गर्नुभएको छ। अब कति मान्छेहरू यस विषयमा आफआफ्नो तरिकाले चर्चा परिचर्चा गर्नुहुन्छ, कोहीले फेरि धार्मिक आध्यात्मिक तरिकाले चिन्तन पनि गर्नुहुन्छ। मलाई साक्षातै शिव हो कि भन्ने त्यो सोच्ने हो त म शिव होइन, म एउटा उहाँको एउटा प्रतिमा मात्रै हो। र आगामी पिँढी र नयाँ पिँढीहरूले भगवान् भोलेनाथ कस्तो हुनुहुन्छ त भन्ने एउटा मैले परिचय दिनको लागि मात्रै यो झाँकीको रूपमा रूप धारण गरेको। र म विशेष त म यो सनातन धर्मको लागि यो धर्म बचाउनको अभियानको रूपमा अगाडि बढाउनको लागि यो झाँकी रूप धारण गरेको।
जस्तो तपाईँलाई यो रूप जुन हुनको लागि, रूप गर्नको लागि चाहिँ के कुराले चाहिँ प्रेरणा दिएको हो अथवा के कुराले तपाईँले यसलाई चाहिँ हौसला प्रदान गरेको हो?
विशेष त म अघि नै मैले भनिहालेँ, म एउटा शिव भक्ति हो। यो रूप धारण गर्ने बेलामा म शुद्ध भई शिवको एउटा जप ध्यान गरिसकेपछि भगवान् भोलेनाथ आज म हजुरको झाँकी रूपी रूप प्रस्तुत गर्दैछु, जाँदैछु, यहाँ जाँदैछु, तपाईँ मेरो शिरमा आएर बस्दिनु होला, मेरो दिनभरि तपस्या नै हुनेछ, मेरो साधना हुनेछ भन्दै म यो रूप धारण गरेको हुन्छु। प्राय झाँकीमा मैले यो अन्न लिन्न है, यो सार्वजनिक रूपमा म भन्न चाहन्छु कि म जहिले पनि शिवको रूप झाँकीमा जुन प्रस्तुत हुन्छु नि, मैले अन्न लिने त्यो गरेको छैन। फलाहारहरू
जस्तै यहाँ चाहिँ हामी पनि देख्न सक्यौँ होइन, धेरै दर्शनार्थीहरू चाहिँ यहाँसँग फोटो खिच्ने झुम्मिनी गर्नुभएको छ। यो गरिरहँदाखेरि यहाँलाई कस्तो लागिरहेको छ अथवा उहाँको प्रतिक्रिया कस्तो हुन्छ?
यो त खास मैले धर्म रक्षाको लागि नै गरे हो। यो चाहिँ सनातन धर्मको लागि। भोलेनाथ कस्तो हुनुहुन्छ त, भोलेनाथ यस्तो रूपमा हुनुहुन्छ, अथवा हामीले धार्मिक जागरणको निम्ति यो चाहिँ यो र विशेष त आज यो जुन पोखरामा भएको यो अनुष्ठान न हामीले भविष्यमा देख्नेछौँ न देख्नेछौँ।
जस्तै एक कुरा गर्नु लाग्यो, यो चाहिँ यो जुन गायत्री कोटिहोम भन्ने कुरा त हाम्रो पुस्ताले चाहिँ अहिले मात्र थाहा पायौँ यस्तो हुँदो रहेछ भनेर, त्यो पहिला अथवा यहाँको पालामा अथवा यहाँले चाहिँ कतै सुन्नु भएको थियो अथवा कतै आयोजना भएको थियो त?
हामी नजन्मिँदै गुरु नरहरिनाथले स्थापना गर्नुभएको कुरा चाहिँ हामीले सुन्नमा आएको थियो र अहिले हामीले प्रत्यक्ष देख्न पायौँ कि यस्तो खालको र गत 81 सालमा पशुपति कोटिहोम पनि भएको थियो, म त्यहाँ पनि दुईचोटि पुगेको थिएँ। शिव झाँकी रूपमै गएको थिएँ, म त्यहाँ पनि गएको थिएँ र त्यहाँ पनि मैले प्रत्यक्ष देखेँ। र त्यहाँभन्दा त यहाँ धेरै ठुलो हो यो धेरै ठुलो कुण्डी, 100 कुण्डी, 100वटा कुण्ड, 101वटा कुण्ड भएको यो जुन महायज्ञ यहाँ पोखरामा सञ्चालन भएको छ, न यस्तो हामीले अब देख्नेछौँ र भविष्यमा देख्नेछौँ भन्दै सबै शुभचिन्तक धार्मिक अनुयायीहरूलाई, धार्मिक अभियन्ताहरूलाई, धार्मिक सनातन धर्मको लागि जति पनि हुनुहुन्छ भक्तजनहरू सबैजनालाई यस महायज्ञमा आइदिनु हुन म अनुरोध गर्दछु। बरु
जस्तो भनौँ न, यहाँ चाहिँ अब यहाँ धेरै अनुष्ठानमा पनि पुग्नु भएको छ शिव झाँकीको रूप लिएर यहाँ आइरहँदाखेरि यसको व्यवस्थापन यहाँलाई कस्तो लागिरहेको छ?
यहाँ त व्यवस्थापन धेरै नै छ, एकदम धेरै व्यवस्थापन गरिएको छ। यहाँ हरेक चिजको व्यवस्थापन गरेको छ। एकदम यहाँ व्यवस्थापनमा कमी मैले देखेको छैन, सबै व्यवस्थापन छ।
अब यहाँ चाहिँ कोटिहोममा चाहिँ कहिले आउनुहुन्छ? अब भोलि आउनुहुन्छ हुँदैन?
प्राय म यो शिव झाँकी भएर आउने भनेको मेरो विशेष व्रतको दिन हो। विशेष मेरो सोमबार व्रत हुन्छ, एकादशी व्रतको दिन हुन्छ र विशेष आज शनि त्रयोदशीको व्रत परेको हुँदा म आज यस रूपमा आएको छु। अरू बेला नै धार्मिक अनुष्ठानहरू, कलश यात्रा, कुनै मठ मन्दिरहरूको धार्मिक रथ रोहण, त्यस्ता कार्यक्रमहरूमा मैले सुनेअनुसार म उपस्थित हुन्छु।
अन्तिममा आएका छ, अन्तिममा चाहिँ यहाँ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण धार्मिक मित्रहरूमा यस कोटिहोम हामीले अब भविष्यमा देखिएला नदेखिएला सबैजना आइदिनु होला। यो महायज्ञमा सबैजना आइदिनु होला, अरूको कुरा नसुन्नु होला। तपाईँले धर्म गर्ने हो, तपाईँ यो धरतीमा यो ठाउँमा पाइला मात्रै टेक्नुभयो भने तपाईँ पवित्र हुनुहुन्छ। किनभने 101 कुण्ड होमन भइरहेको छ, यहाँ जाप भइरहेको छ। म त मेरो मन लाग्छ त म दिनौँ यो शिव झाँकीको रूपमा भएर समय मिलेसम्म आउँछु भन्ने प्रतिबद्धता जनाउँछु।
यहाँको जुन हामी व्यस्तता पनि देख्यौँ, धेरै दर्शनार्थीहरू आउने, फोटो खिच्ने गर्दाखेरि यहाँलाई मनमा कस्तो किसिमको भाव हुन्छ?
मलाई त एउटा धार्मिक जागरण हो, धार्मिक जागरुकता उठ्ने खुसी लाग्छ मलाई। अब यो सबैजनाले यो हाम्रो सनातन धर्मको लागि नै हो, अरू त खासै त्यसमा अन्यथा केही नै छैन।
हुन्छ, यहाँलाई आफ्नो समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यहाँलाई कोटिहोम विशेष कार्यक्रममा स्वागत छ। यस कार्यक्रम गर्ने दौरानमा हामी एकजना बुवासँग यहाँ कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। नमस्कार बुवा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। यो हाम्रो यो कोटिहोममा सबै उपस्थित भएको र सबैले यति रमाइलो यति धार्मिक व्यवहारमा उपस्थित भएर सबैले यो पुण्यदायक काम गर्नमा सबैलाई उचित भएको छ। सबैले सम्मान गरेर हेरेर आफ्नो आफ्नो धर्म कर्मलाई आफ्नो हामी जो हाम्रो धर्मको लागि उन्नति गर्नु कारण सबैलाई मैले अनुरोध गर्दछु। सबैले उपस्थित भएर यो पुण्य भूमिलाई स्वागत गरिदिएर सबैले सहयोग गरेर पुण्यदायक गरिदिन पनि अनुरोध गर्दछु। उपस्थित हुनुभएका महानुभावहरूले यहाँ भएका सरसामानहरूलाई सुरक्षित राखिदिन सहयोग गरिदिन पनि अनुरोध गरेँ। यहाँ भएका बटुहरू, काम गर्ने मान्छेहरू, स्त्री मित्रहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै बधाई सम्मान कार्यक्रम गर्न चाहन्छु। धन्यवाद।
बुवाको शुभ नाम के नि बुवा?
मेरो झमलाल अर्याल, छोरी पाटन।
छोरीपाटनदेखि आउनु भएको छ। आज कतिौँ पटक भयो तपाईँ आउनु भएको?
अहिले यहाँ पहिले आजसम्म 4 पटक भयो। योभन्दा पहिला अस्ति एक दिन व्रतबन्धमा पनि थिएँ, मैले व्रतबन्ध पनि गराएको दुईजना मान्छेको यहाँ उपस्थित भएर सबै हेरेर गएको आज सुद्धा 4 पटक भयो। सबै यहाँ मैले सबैले देखेको छु। सबैले जसले जसले लाउनु भएको छ धेरै धेरै राम्रो काम गर्नुभएको छ। यो कोटिहोम जसले लगाउनु भयो उहाँलाई धेरै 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 धन्यवाद।
यो कोटिहोम भन्ने जुन हामीले त अहिले मात्र सुनेका छौँ, जुन यहाँको पालामा यो किसिमको कोटिहोम हुन्थ्यो अथवा हुँदैन, के त्यो बुवा यसको बारेमा थोरै भनिदिनुहोस् न।
अहिलेसम्म यहाँ पोखरामा पहिला महायज्ञ थियो, या फेरि उहाँ शान्तिघाटमा, या फेरि त्यतिखेर महाकायकमा म आफै पनि बसेको थिएँ। अहिले पनि यहाँको लागि म त निवृत्ति भएर त बसेको छैन, तर देख्न हेर्न सबैको सहयोग गर्नमा तत्पर भएको छु, आएको छु, देखेको छु। त यो यस्तो कोटिहोम भएको थिएन, यहाँ आज अहिले कोटिहोम बनाउनु भयो जो उहाँ महाराजजीलाई धेरै मेरो तर्फबाट धेरै धेरै शुभकामना दिँदै धन्यवाद गर्न चाहन्छु।
जस्तै बुवा, यो व्यवस्थापनको कुरा गर्ने हो भने यहाँ जस्तो वृद्ध वृद्धाहरूको लागि चाहिँ यहाँ कतिको सहज छ अथवा अप्ठ्यारो छ, के छ?
होइन, बुढाबुढीहरूलाई पनि सम्मान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, पानी खानलाई, बस्नको लागि, यताउता रमाइलो हेर्नको लागि सबैलाई धेरै धेरै सहयोग गर्नुभएको छ। राम्रो छ, धेरै जो गर्नुभएको छ, उसले जसले जो गर्नुभयो उहाँलाई धेरै धेरै नै शुभकामना, शुभ आशीर्वाद दिन मेरो तर्फबाट धेरै गर्नुभयो, धेरै धन्यवाद छ।
जस्तै भयो यो कार्यक्रम हामीले कोटिहोम विशेष श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको सहकार्यमा गरिरहेका छौँ र यस कार्यक्रमको लागि हामीलाई श्री मानव सेवा फाउन्डेसनले यो रुद्राक्षको माला उपलब्ध गराएको छ। यो माला म यहाँलाई उपलब्ध गराउँछु बुवा, माला। र अन्तिममा के भन्न चाहन्छु बुवा समग्र कार्यक्रमको बारेमा?
मैले यो कोटिहोम साह्रै राम्रोसित भएर सम्पन्न भएर सम्पन्न सबैले उद्योग भएर राम्रोसित सम्पन्न भएर जाओस् भन्ने मेरो हार्दिक हार्दिक छ। यो मैले पशुपति भगवान्सित मैले निवेदन गर्न चाहन्छु। धन्यवाद छ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार,
यहाँको शुभ नाम
मेरो राममाया राणाभाट, म छोरेपाटन 17बाट आएको कोटिहोममा।
अनि यहाँ चाहिँ कहाँबाट आउनुभएको नि? आज चाहिँ यहाँको पहिलो पटक हो अथवा कतिौँ पटक भइसक्यो?
हामी आजसम्म 3 चोटि भइसक्यो।
तिनचोटि आउँदाखेरि जुन पहिलो पटक जुन यसमा प्रवेश गर्दाखेरि कस्तो किसिमको अनुभूति भएको थियो?
एकदम यहाँ आउँदाखेरि चाहिँ एकदम मनमा पिर भयो नि, जति पीडा भयो नि यहाँ आएपछि एकदम आनन्द फिल हुन्छ। यहाँ आएपछि मनमा भएका तनावहरू सबै हटेर जान्छन्। हामीलाई एकदम खुसी, एकदम आनन्दको भान हुन्छ। हामीलाई चाहिँ अब अरूहरू पनि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने, मनमा धेरै पीडाहरू छन् भने आउनुहोला, उहाँहरूलाई धेरै म आह्वान गर्दछु।
जस्तै यो कोटिहोममा चाहिँ धेरै प्रवचन पनि दिइराख्नु भएको छ गुरुहरूले, यो प्रवचन सुन्दाखेरि यहाँलाई कस्तो किसिमको महसुस हुँदो रहेछ अथवा हुन्छ?
एकदम आनन्द, एकदम पाप गर्न हुँदो रहेछ, लोभ गर्न हुँदो रहेछ, अर्कालाई नराम्रो भन्न हुँदो रहेछ भन्ने मनमा त्यो एकदम आनन्द अर्कै फिल हुन्छ।
जस्तो सामान्य रूपमा मानिसको स्वभाव भनेकै अलिअलि लोभ पनि भइहाल्छ, मानवीय स्वभाव पनि हो, तर यो भूमिमा टेकिसकेपछि अलिकति अर्कै किसिमको चाहिँ अनुभूति हुँदो रहेछ।
हजुर हो, अर्कै उहाँ यहाँ अहिले यहाँबाट यहाँ यो कोटिहोममा बसिन्जेल चाहिँ कसैको लोभ गर्न हुँदो रहेछ, कसैलाई नराम्रो भन्न हुँदो रहेछ भन्ने एकदमै मनबाटै भित्रैबाट आउँछ। हजुर हो,
जस्तै यहाँ 3 पटक आइसक्नु भएको छ, यहाँ आइरहँदाखेरि व्यवस्थापनमा यहाँलाई कस्तो लागिरहेको छ, व्यवस्थापन कस्तो छ?
यहाँको व्यवस्थापन एकदम राम्रो छ। के अरे यहाँको व्यवस्थापन एकदम राम्रो छ। यहाँ आउनुभएको अतिथिहरूलाई पनि एकदम मान सम्मानसहित हामीले भित्राउने कार्यक्रमहरू राखिरहेकै छौँ। यहाँहरूलाई अरूहरू पनि यहाँ यसरी नै फेरि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने अझै पनि एकदम सम्मानका साथ हजुरहरूलाई हामी सम्मान गर्न चाहन्छौँ, आइदिनु होला।
जस्तै यो विशेष गरी यो बर्खाको समय छ, यो पानी पनि पर्ने गर्दछ, पानी पर्दाखेरि चाहिँ यहाँको व्यवस्थापन कस्तो हुँदो रहेछ अथवा यहाँ आउनु भएको छ कि छैन पानी पर्ने बेला?
पानी पर्ने बेलामा आए पनि एकदमै छानोहरू छ, त्यसमा केही उस मान्नु पर्दैन, एकदम बस्नको लागि व्यवस्थित ठाउँ छ। व्यवस्थापन समितिले एकदम राम्रो गर्नुभएको छ। हजुरहरूलाई पानी परेर केही असुविधा हुन्छ कि भनेर टेन्सन लिनु पर्दैन, व्यवस्थित एकदम धेरै राम्रो व्यवस्थित छ। बस्नको लागि, खानको लागि, तिर्खा लागेको समयमा पानी पिउनको लागि एकदम व्यवस्थित छ। त्यसको लागि हजुरहरू एकदमै खुसीका साथ आइदिनु होला।
जस्तो व्यवस्थापनको कुरा गर्दाखेरि भिडभाड हुने गर्छ, धेरै भिडभाड पनि छ होइन, यसमा चाहिँ अलिकति महिलालाई अलिक असुरक्षित हुने खालका कुराहरू पनि हुने गर्छन्, अथवा यहाँ चाहिँ के छ त्यसको अवस्था, यहाँलाई त्यस्तो किसिमको अवस्था भोग्न परेको छ कि छैन, अथवा यहाँको व्यवस्थापन सुरक्षा चुनौती कस्तो लागिरहेको छ यहाँलाई?
त्यस्तो केही डराउनु पर्दैन। यहाँ चाहिँ एकदम हामीले स्वयंसेविका यहाँ कार्य समितिहरूले स्वयंसेविकाहरू एकदम खटाइराख्नु भएको छ। आफ्नो सामान पनि एकदम सुरक्षित हुन्छ, आफ्नो बच्चाहरू पनि एकदम ध्यानसहित केही अप्ठ्यारो परेर हराइहाल्नु भयो भने अगाडि गएर आफ्नो सम्बन्धित यो हरायो भनेर भन्नुभयो भने हराउनु हुँदैन। एकदम राम्रो व्यवस्थित, एकदम अहिलेसम्मकै सयौँ वर्षमा अहिलेसम्मकै एक नम्बर प्रथममै कोटिहोममा एकदम व्यवस्थित छ। हजुर सबैजनालाई स्वागत छ।
जस्तै यो गायत्री कोटिहोमको बारेमा यहाँले आफ्नो अब आमासँग, हजुरआमासँग यो कोटिहोमको बारेमा केही सुन्नुभएको थियो कि थिएन, अथवा यो नै यहाँको पहिलो अनुभव हो के हो, थोरै भनिदिनुहोस् न।
अहिलेसम्म सुनेकै थिइनँ मैले। अहिलेसम्म भन्नाले कोटिहोम त लाग्छ त भन्नुहुन्थ्यो, तर मैले सुनेको चाहिँ थिइनँ, गएको पनि थिइनँ। अहिले आफ्नो घरकै छेउछाउमा भएको हुनाले अहिले हेर्न पाइयो, आएर गर्न पाइयो, आफैले नै देखेरै अनुभव भयो। हजुरआमाहरूले भने पनि पहिला भन्नुभयो होला, बिर्सियो। अहिले चाहिँ आफ्नो आँखाले प्रत्यक्ष देखेपछि एकदम हो रहेछ, गर्नु पर्दो रहेछ, यस्तो हुँदो रहेछ भन्ने एकदम थाहा भयो बल्ल अहिले।
जस्तै कार्यक्रम कोटिहोम विशेष चाहिँ श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको सहकार्यमा भइरहेको छ र कार्यक्रम गर्दाखेरि हामीलाई श्री मानव सेवा फाउन्डेसनले यो उपहार उपलब्ध गराएको छ। यो उपहार चाहिँ म यहाँलाई उपलब्ध गराउँछु।
हस्, धन्यवाद हजुरलाई।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ समग्रको यो कोटिहोमको बारेमा र यहाँको अनुभव र दर्शकहरूलाई चाहिँ आह्वान गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
मैले सब के अरे नेपालभरिकै पुरै नेपालीहरूलाई भन्न चाहन्छु, हाम्रो कोटिहोममा हजुरहरूलाई स्वागत छ। जतिखेर पनि जति बेला पनि जुनसुकै बेला आइदिनु होला। हजुरहरूलाई जुन बेला पनि कष्ट नगरिकन स्वागत गर्न चाहन्छौँ हामी। हस्, धन्यवाद, नमस्ते।
स्वागत छ बुवा यहाँलाई।
नमस्ते, गङ्गाधर पोखरेल।
यहाँको शुभ नाम अनि यहाँ कहाँबाट आउनुभएको नि?
यहाँ म स्याङ्जा हो घर र यहाँ बस्छ मेरो साङ्ग्रिला।
साङ्लाबाट। अनि कोटिहोममा आइराख्नु भएको छ। आज पहिलोपटक आउनुभएको हो कि पहिला पनि आउनुभएको हो?
धेरै पटक आइसकेँ।
धेरै पटक आइरहँदाखेरि के कस्तो महसुस भइरहेको छ?
यसले अब हाम्रो हिन्दू संस्कारलाई यसले उजागर गरेको छ र हामी धर्मप्रति आस्था गर्नुपर्छ अनि हामी दान पनि गर्नुपर्छ भन्ने यसले सिकाउँछ।
जस्तै यहाँ कोटिहोममा आइरहँदाखेरि धेरै दर्शनार्थी पनि आउनु भएको छ, यहाँ पनि उपस्थित हुनुभएको छ। अनि यहाँ आइरहँदाखेरि चाहिँ मनमा यो धर्मप्रतिको त्यो विश्वास अझै अडिग भइरहेको छ अथवा के छ?
अत्यन्तै अडिग भएको छ र हामीले धर्मप्रति आस्था राख्नुपर्छ र हामीले एक आपसमा मैत्री भाव राख्नुपर्छ, एक आपसमा हामीले चाहिँ सहयोगको भाव बढाउनुपर्छ भन्ने लाग्छ।
जस्तै यहाँ तपाईँ यहाँ घुमिरहँदाखेरि धेरै ठुलो जग्गा पनि छ, यो ठाउँमा घुमिरहँदाखेरि कतै अलिकति यो व्यवस्थापन चाहिँ यस्तो किसिमको भइदिएको भए हुन्थ्यो भन्ने खालको त्यस्तो कुनै तपाईँको धारणा छ अथवा के छ?
छैन, अत्यन्त राम्रो छ। मैले हेरेको थिएँ, म यहीँ बस्छु र अनि यो 1-2 गतेसम्म यहाँ निर्माण कार्य भइरहेको थियो र त्यो छिटो अवधिमा नै 16 गतेबाट कार्यक्रम सञ्चालन हुन गइरहेको थियो र यसले अत्यन्तै छिटो र राम्रो तरिकाले यो कार्य चाहिँ यहाँ भएको छ भन्ने लाग्छ मलाई।
जस्तै त बर्खा महिनामा पानी पनि परिरहेकै छ, यो पानी पर्दाखेरि यसको व्यवस्थापन कतिको के छ, राम्रो छ अथवा कस्तो छ?
त्यसको लागि पनि केही अलिकति समस्याहरू त छन्, तर पनि हामीले चाहिँ त्यसलाई हामीले आफ्नो चाहिँ तरिकाले सहज गर्न सक्छौँ।
जस्तै यो कार्यक्रम मैले हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँ यदि आउनु भएको छैन भने यसमा यहाँ आउन सक्नुहुन्छ भन्नलाई यहाँले के आह्वान गर्नुहुन्छ?
सम्पूर्ण महानुभावहरू यो धर्मप्रति आस्था राख्ने अथवा आफूले आफ्नो धर्मलाई अँगाल्ने साथीहरू हिन्दूहरू यहाँ आएर, अन्य मान्छेहरू पनि आएर यहाँ अध्ययन गरेर हेरेर आफ्नो मनोरञ्जन लिएर आफ्नो मनलाई शान्त बनाएर जान म आग्रह गर्छु।
जस्तै यो कार्यक्रम कोटिहोम विशेष रहेको छ, श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको यस सहकार्यमा भइरहेको छ। यो कार्यक्रम हाम्रो गर्नेको मूल उद्देश्य भनेकै तपाईँहरूसँग कुराकानी गर्ने र तपाईँको धारणा के छ भन्ने गर्ने हो। र त्यसै गरी कार्यक्रममा हामीलाई श्री मानव सेवा फाउन्डेसनले उपहार स्वरूप रुद्राक्षको माला उपलब्ध गराएको छ। यो माला चाहिँ हामी तपाईँलाई उपलब्ध गराउन चाहन्छौँ।
हस् त, धन्यवाद छ हजुरलाई र हजुरले यस्तो काममा लाग्नु होला र यो विद्रोहहरूलाई अथवा धर्म आस्था राख्ने गर्नेलाई सहयोग गरिदिनु होला भन्ने म शुभकामना दिन्छु।
ल, अन्तिममा समग्रमा के भन्न चाहनुहुन्छ कोटिहोमको बारेमा अथवा यहाँ तपाईँको अनुभवको बारेमा?
तपाईँले अब यो विगतमा आउने बेलामा पनि फेरि यस्तै कार्यक्रमहरू कहीँ सञ्चालन गर्नुहोला र यसबाट आएको आम्दानीबाट हजुरले चाहिँ मानव सेवाको लागि सङ्घ संस्थाहरू स्थापना गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु।
यहाँको समय उपलब्ध गराइदिनुमा धन्यवाद।
हस्, धन्यवाद छ।
यसरी कार्यक्रम कोटिहोम विशेष कार्यक्रमको आजको श्रृङ्खलालाई हामीले सम्पन्न गरेका छौँ। आज हामी यसै भूमि जहाँ ऐतिहासिक श्री गण्डकी शत कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ, पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा रहेको श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको यस भूमिमा हामी रहेका छौँ र आज कार्यक्रम छायाङ्कन गरेर पनि सम्पन्न गरिसकेका छौँ। आजको यस कार्यक्रममा विशेष गरी हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। अलि वृद्ध वृद्धादेखि लिएर महिलादेखि लिएर र धेरै ठाउँमा हामीले पनि देख्ने गर्छौँ, तपाईँले पनि देख्नु भएको छ होला, शिवजीको त्यो रूप धारण गरेर जानुहुन्छ र उहाँले विभिन्न दर्शनार्थीसँग फोटो पनि खिच्ने गर्नुहुन्छ र आज हामीले त्यो अवसरको सदुपयोग गरेर उहाँसँग पनि छोटो मिठो कुराकानी गर्ने प्रयास गरेका छौँ र अन्य व्यक्तित्वसँग कुराकानी गर्दै यस कोटिहोमको व्यवस्थापनको बारेमा कुराकानी गरेका छौँ। समग्रमा यस कोटिहोममा जुन किसिमको व्यवस्थापन भइरहेको छ त्यसबाट सम्पूर्ण दर्शनार्थीहरू खुसी भएकै हामीले प्रतिक्रिया पाइरहेका छौँ र आगामी दिनमा यस्तो किसिमको कार्यक्रम कोटिहोम विशेष अन्य विभिन्न धार्मिक स्थलमा गएर पनि गर्ने गर्छौँ र यसै भूमिमा आएर पनि गर्ने गर्छौँ भन्दै आजको यस कार्यक्रम कोटिहोम विशेषबाट म प्रकाश पनि बिदा हुन्छु र अन्तिममा श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखालाई विशेष आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। नमस्कार।